पेन्सन पाकेकालाई अक्सर काम र कमाईको टेन्सन हुँदैन भन्छन्, तर पेन्सनर तीर्थलाललाई सेवाबाट अवकाश पाएपछि पनि हस्तकला सिक्ने रहर जाग्यो। एक दशक अघि सिकेको सिपले तीर्थलाललाई बाँसलाई सुन्दर आकार दिन सिपालु त बनायो नै, क्रमशः नाम र दाम पनि थप्दै गयो। सिप सिकेको छोटो समयमा नै तनहुँ खैरेनीटारका तीर्थलाल विभिन्न राष्ट्रिय पुरस्कारहरूबाट पुरस्कृत भए।
पहिला म नेपाली सेनामा जागिर खान्थेँ। त्यो जागिर खाने क्रममा चाहिँ खैरेनीटारको पहिलो महोत्सव 2064 या 65मा लागेको। त्यति बेला काठमाडौँमा सिन्धुपाल्चोक घर हुने, काठमाडौँदेखि एउटा बहिनीले सामान लिएर आउनुभयो। अनि म गेटमा घुम्ने क्रममा चाहिँ आउने क्रममा ड्युटीकै क्रममा हेर्दा त्यो सामान देखेपछि मलाई अति नै राम्रो लाग्यो। अनि अब मेरो पनि अब दिदीबहिनी नभएको कारणले उसलाई चाहिँ मैले भोलिपल्ट टिको लाएर धर्मबहिनी बनाएर अनि मैले चाहिँ ल यो काम चाहिँ मलाई पेन्सन निक्लेपछि सिकाइदिनुपर्छ भनेपछि हुन्छ भन्नुभयो। त्यसपछि हाम्रो चाहिँ अब दाजुबहिनीको नाता कायम भयो। अनि म 70 सालमा पेन्सन निक्लेपछि जब यो पट्टा बनाउन काठमाडौँ जाने बेलामा 14 दिन काठमाडौँ बस्नु पऱ्यो। 14 दिन काठमाडौँ बस्नु पर्दा मैले बिहान बेलुका चाहिँ उसैसँग सँगै बसेर यो काम सिकेँ। सिकेपछि अनि सामान किनेर ल्याएर असोजको 16 गते 70 साल असोज 16 गते म घर आएँ। 17-18 गतेबाट मैले काम सुरु गरिहालेँ। गरेपछि आफूले बनाएको सामान देख्दा आफैलाई चाहिँ ओहो मैले यति गर्न सक्दो रहेछु भने अलिकति जाँगर आउन थाल्यो। अनि त्यो गर्दा गर्दै मैले मङ्सिरमा गएर घरेलु जिल्ला घरेलुमा गएर दमौलीमा गएर मेरो दर्ता गर्नु पऱ्यो भन्दाखेरिमा म यस्तो यस्तो भूपू हो यस्तो म भन्दाखेरि मलाई चाहिँ घरेलुको विश्वरमण आचार्य भन्ने सरले भन्नुभयो, तपाईँ भूपू मान्छेले यस्तो दर्ता गरेर समय खेर नफाल्नुहोस्, यो लगानी खर्च नगर्नुहोस् भन्नुभयो। होइन म गर्छु यो भनेर मैले आँट गरेपछि हुन्छ सामान बनाएको यसो स्याम्पल ल्याउनुहोस् भन्नुभयो। मैले 5-7 वटा आइटम सामान बनाएको लिएर गएँ। गएपछि उहाँले चाहिँ राम्रो गर्नुहुँदो रहेछ, ल ठिक छ भन्नुभयो। अनि त्यसरी चाहिँ सुरुवात गरेँ। र अनि मैले गर्दा गर्दै माघबाट चाहिँ उहाँले भन्नुभयो ल तपाईँले अब तालिम पनि सिकाउनु पऱ्यो, प्रशिक्षक भएर जानु पऱ्यो भन्नुभयो। गर्दाखेरि मैले सबभन्दा सुरुमा 70 सालको माघको 17 गतेबाट यो हाम्रो यही पहिला खैरेनीटार गाविस थियो। गाविस आउँदाखेरिमा यो ब्यागन भन्ने ठाउँमा पहिलो सुरुमा तालिम चलाएँ। त्यो तालिम चलाउँदाखेरिमा राम्रो भयो। र अनि फेरि त्यही वर्ष काठमाडौँमा यो भृकुटी मण्डपमा चाहिँ 75 जिल्लाको एक्जिबिसन हुन्थ्यो। हरेक आइटमको बाँसको छ भने बाँसै बाँसकोलाई चाहिँ कम्पिटिसन गराउने, कपडाको लागि कपडाको, अचारहरूको, त्यसरी छुट्टा छुट्टै सामानको कम्पिटिसन हुँदाखेरि म चाहिँ पहिल्यै वर्ष मैले सान्त्वना पुरस्कार पाएँ। त्यसले गर्दा मेरो झन् चाहिँ अलिकति जोस जाँगर बढ्यो काम गर्नलाई। अनि त्यसपछि पर्वतमा गइयो, यो गण्डकी अञ्चलभरिको, पहिला त अञ्चल थियो, गण्डकी अञ्चलभरिको चाहिँ गर्दाखेरिमा त्यसमा पनि म चाहिँ फर्स्ट भएँ फेरि। अनि त्यसले गर्दा झन् मलाई चाहिँ के अरे ऊर्जा बढ्यो। त्यसले गर्दै जाँदाखेरि मैले 72 सालमा फेरि काठमाडौँमा एक्जिबिसन भाग लिन जाँदाखेरि म चाहिँ सबैभन्दा 75 जिल्लामा उत्कृष्ट भएँ। अनि त्यसले गर्दाखेरिमा सबै गर्दाखेरि त्यो जहाँसुकै घरेलुहरूमा चाहिँ पनि अफिसमा हाकिम साहबले चिन्ने। अनि गर्दाखेरि मलाई तालिममा जहाँसुकै बोलाउने हुन थाल्यो। गर्दाखेरि तालिममा जाने अनि घर फुर्सद हुँदा घर बसेर सामान बनाउने, अब महोत्सवहरूमा लगेर बेच्ने, अर्डर आयो भने यहाँबाट पनि बेच्ने, त्यसो गर्न थाल्यो। गर्दाखेरि यो पेसा राम्रो हुँदो रहेछ, सबैजना घुम्न पनि पाइने, साथीभाइ चिन्न पनि पाइने, आफूलाई आयार्जन पनि हुने भनेर त्यसरी सुरुवात गरेँ मैले।
तीर्थलाल बाँसबाट 50-60 थरीका सामग्री बनाउँछन्। विशेष गरेर मेला महोत्सवहरूमा सामान बिक्री गर्ने गरेका तीर्थलाल बाँसबाट बनेका विभिन्न थरी सामग्री उपभोक्ताले असाध्यै रुचाएको बताउँछन्।
त्यो महोत्सवमा लगेर हामीले स्टलमा राख्ने बित्तिकै सबैजना मान्छेले त्यो हाम्रो सामान छोएर, हामीले बनाएको सामान चाहिँ छोएर नहेरेको नहेर्ने त मान्छे हुँदैन। अब किन्ने बेला चाहिँ अब यो किनभने यो ह्यान्डिक्राफ्ट भनिन्छ यसलाई चाहिँ हातले बनाउने भएको भएर अलि महँगो, कस्ट महँगो पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि बिक्री वितरण त राम्रै हुन्छ, तर जो पायो त्यसले चाहिँ किन्नुहुन्न कि, किनभने अलिकति सम्पन्नशालीले मात्रै किन्नुहुन्छ। अब सस्तोमा दिँदाखेरि आफ्नो लागत पनि उठ्दैन। त्यसले गर्दाखेरिमा मन पराउने त मन नपराउने त व्यक्ति नै मान्छे हुँदैन।
हजुर, कतिदेखि कति मूल्यसम्मको सामानहरू छ तपाईँसँग?
मसँग अहिले 60 रुपियाँ 80 रुपियाँदेखिको लिएर हामीसँग 6000 7000सम्मको सामान छ।
कति जति आइटम छ?
मसँग अहिले मैले बनाउने आइटम भनेको त्यही 50देखि 60 आइटम पर्छ।
जस्तै?
जस्तै अब मानिलिनुहोस् न, अब यो चुरी स्ट्यान्ड भयो, अब चिया खाने कप भयो, अनि चुरोटको धुलो राख्ने एस्ट्रेदेखि लिएर यो फोटो फ्रेम, यस्तो यो ड्रेसिङ ऐना भयो, यो ऐना भयो, यो फोटो फ्रेम भयो, यो फोटो फ्रेम हो यो चाहिँ।
हजुर।
यो फोटो फ्रेम, यो स्वागतम, यो welcome स्वागतम लेखेको छ, यस्ता यस्ता सामानहरू, अनि पेन स्ट्यान्ड, यस्तो स्पोन होल्डरहरू भयो, यो फ्लावर भास भयो, यस्तो यस्तो गर्दाखेरि त्यहाँ हाम्रो 50-60 आइटम पुग्छ। कसैले चाहिँ अर्डर गरेर बनाइदिए भन्नुभयो भने अब यस्तो खालको बनाइदियो भनेर स्याम्पल दिनुभयो भने अब जस्तो चिज पनि बनाउन सकियो कि। जस्तै मैले उता अहिले पुल बनाइराखेको छु नि, बनाएर राखेको छु नि, जस्तै यो पुल भयो, यो हाम्रो यहीँको यहीँ तल सेती नदीको पुल हो, यो लन्डन पुल भन्छ।
हजुर।
त्यही पुललाई चाहिँ मैले बनाइदिनु भनेर चाहिँ अर्डर गरेर अनि बनाइदिएँ मैले। यो चाहिँ
यसै खेर गइरहेका बाँसबाट सुन्दर सुन्दर सामग्रीहरू बनाउने कलाका धनी तीर्थलाल जीवनभर नै यो पेसालाई निरन्तरता दिने सुरमा छन्।
सम्भव राम्रो छ र मैले आफूले सकिन्जेलसम्म यो पेसा चाहिँ म छोड्नेवाला चाहिँ छैन।